हरिः ओम। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदेक्षुः दृष्टस्त्वया किमिति याह सखी जनं सा गोदा स्वयं रमयते तुह्य रङ्गराजं, गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि, तदरङ्गदेशिकधनं शरणं शराणि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं, नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ शान्ति शान्ति शान्तिः। सम्पूर्ण भक्त भागवत वृन्द, धर्मानुरागी ज्ञानी सज्जन वृन्दहरूलाई यो एकादशीको सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण। सबैमा भगवानको असीम कृपा वर्षियोस्, जगतजननी आमा नवदुर्गाको असीम कृपा वर्षियोस्। आज एकादशी, आजकी एकादशीको नाम हो पापाङ्कुशा एकादशी। पापाङ्कुशा एकादशी आश्विन मासको शुक्ल पक्षमा आउने एकादशी पापाङ्कुशा एकादशी। पापाङ्कुशाको अर्थ हुन्छ पाप अङ्कुशा, पापाङ्कुशा, पापलाई अङ्कुश लगाउने वाले। अङ्कुश भनेको अड्काउने, अङ्कुश लगाउने भनेको अड्काउने, पापलाई अड्काइदिने, पापलाई अङ्कुश लगाइदिने। अनादिकालदेखि यो चेतनले, जीवात्माले पाप नै गर्दै आएको छ, पाप नै गर्दै आएको छ। पुण्य पनि गर्छ, परन्तु धेरै चाहिँ पापै हुन्छ, धेरै पापै हुन्छ। जानेर नजानेर पाप कर्म नै धेरै हुन्छन्। अनादिकालदेखि त्यो पापको प्रवाह अनन्तकालसम्म त्यो प्रवाह चलेर जान्छ, त्यो प्रवाह, त्यो वेग, पापको वेग चलेर जान्छ। त्यो वेगलाई रोक्ने एउटै मात्रै उपाय के हो भन्दा भगवत शरणागति। बस भगवत शरणागति भन्दा अर्को कुनै छैन, कुनै वस्तु छैन अर्को, कुनै त्यस्तो अङ्कुश छैन, कुनै त्यस्तो त्यसलाई अड्काउने कुनै अर्को चिज छैन, रोक्ने त्यस्तो कुनै चिज छैन, पापलाई रोक्ने चिज अर्को कुनै पनि छैन। केवल भगवानको शरणागति मात्रै हो। भगवानको शरणागति, भगवान श्री हरिको शरणागति नै हो। एकादशीको शरणागति, एकादशी भन्नु नै भगवान हुनुहुन्छ। एकादशी भनेको स्वयं भगवान विष्णु नै हो, स्वयं नारायण नै हुनुहुन्छ, लक्ष्मी स्वरूपा हुनुहुन्छ। लक्ष्मी र नारायणमा कुनै भेदै छैन, त्यसैले लक्ष्मी स्वरूपा एकादशी नारायण नै हुनुहुन्छ, विष्णु नै हुनुहुन्छ। त्यसैले यी एकादशीको नाम के भयो? पापाङ्कुशा। पापलाई अङ्कुश लगाउने वाले, पापलाई अड्काउने वाले, त्यो अनादिकालदेखि चलेको त्यो वेग, त्यो प्रवाह, पापको प्रवाहलाई ठ्याक्कै रोकिदिने वाले। अब अगाडि पाप हुँदैन। यी एकादशीको उपवास बसिसकेपछि, यी एकादशीलाई अत्यन्तै आदरपूर्वक हेरेपछि अगाडि पापको प्रवाह बढ्दैन, अगाडि पाप जानै सक्दैन, त्यहीँ रोकिन्छ, त्यहीँ अड्किन्छ। त्यसैले पापाङ्कुशा, पापलाई अङ्कुश लगाउने वाली एकादशी। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ भगवान कृष्णलाई सदा झैँ, कथयस्व प्रसादेन भगवन् मधुसूदन ईशस्य शुक्लपक्षे तु किम नाम एकादशी भवेत् कथयस्व, बताउनुहोस् मलाई, सिधै भन्नुभयो, मलाई भन्नुहोस्, बताउनुहोस्। कसरी बताउनुहोस्? प्रसादेन भनेको कृपापूर्वक बताउनुहोस्। बताउन चाहिँ बताउनुहोस्, त्यसै होइन, त्यत्तिकै बताउने होइन, कृपा गरेर बताउने, कृपापूर्वक बताउने। हजुरको त्यो बाणीमा के होस्? कृपा बर्स्योस्, बाणीमा कृपा बर्स्योस्। हजुरले जे भन्नुहुन्छ नि त्यो नै कृपा बनोस्। प्रसादेन भनेको कृपया, कृपाले बताउनुहोस्। भगवन् मधुसूदन, हे मधुसूदन, मधु नाम गरेको दैत्यलाई समाप्त गर्नेवाला हे प्रभु, मेरो भित्र पनि त्यस्तै राक्षस बसेको छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य नाम गरेका शत्रुहरू, राक्षसहरू बसेका छन्। एउटा मात्रै मधुसूदन होइन, हामीमा एउटा मात्रै मधु नाम गरेको राक्षस होइन, हामीमा धेरै धेरै त्यस्ता मधु नाम गरेका राक्षसहरू छन्। ती राक्षसलाई के गर्नुहोस् हजुरले? कथयस्व प्रसादेन, कृपापूर्वक नाश गरिदिनुहोस्। मधुसूदनको अर्थ त्यो हुन्छ यहाँ। त्यसको तात्पर्य यहाँ मधुसूदन शब्द यहाँ जुन भगवानको नाम राख्नुभएको छ, जुन सम्बोधन गर्नुभएको छ युधिष्ठिर महाराजले, त्यसको अर्थ के हो? यही हो, त्यसको तात्पर्य त्यही हो। मधु नामको दैत्यलाई हजुरले समाप्त गर्नुभएको थियो। मधु नामको दैत्यलाई मार्नेवालाको नाम के हो? मधुसूदन। त्यसैले हे प्रभु, म भित्र रहेको राक्षसलाई पनि समाप्त गरिदिनुहोस् एकादशीको उपदेश गरेर भन्नुहुन्छ यसरी। ईशस्य शुक्लपक्षे तु किम नाम एकादशी भवेत्। ईश मास भनेको असोज मास, असोज महिना हो। आश्विन महिनालाई ईश पनि भनिन्छ। ईश महिनामा अथवा असोज महिनाको शुक्ल पक्षमा के नाम गरेकी एकादशी आउँछिन् त्यो मलाई कृपापूर्वक बताइदिनु हे प्रभु, हे मधुसूदन भन्नुभयो। श्री कृष्ण उवाच, अब भगवान आज्ञा गर्नुहुन्छ, शृणु राजेन्द्र वक्ष्यामि माहात्म्यं पापनाशनम। हे राजेन्द्र, राजामा श्रेष्ठ, राजामा इन्द्र जस्ता हे युधिष्ठिर महाराज, वक्ष्यामि म बताउँछु, सुन्नु म बताउँछु। कस्तो के बताउँछु? महात्म्यम, म महात्म्य बताउँछु। त्यो महात्म्य कस्तो छ भन्दा पापनाशनम, पापलाई नाश गर्नेवाला म महात्म्य बताउँछु, महिमा बताउँछु, एकादशीको महिमा। आश्विन महिनाको शुक्ल पक्षमा पापाङ्कुशेति विख्याता सर्वपापहरा परा, पापाङ्कुशा नाम गरेकी एकादशी आउँछिन्। ती एकादशी कस्ती छिन् भन्दा विख्याता, जगतमा ब्रह्माण्डमा प्रख्यात छिन्। सर्वपापहरा परा, समस्त पापलाई नाश गर्नेवाली छिन्। र परा भनेको भगवान जस्तै छिन्, भगवान जस्तै पर, प्रकृतिदेखि पर छिन्। र यी एकादशीमा, आजकी एकादशीमा पद्मनाभ भगवानको पूजा अर्चना हुन्छ। पद्मनाभ भगवान विष्णुकै एउटा नाम हो पद्मनाभ भगवान, जसको नाभिबाट सृष्टिको सुरुवातमा नाभि कमल एउटा र त्यही कमलमा ब्रह्माण्डको सृष्टि हुन्छ। त्यो कमलमा ब्रह्माजीको सृष्टि गर्नुहुन्छ भगवानले, र ब्रह्माजीले के गर्नुहुन्छ? पछिको जगतलाई सृष्टि गर्नुहुन्छ। त्यसैले भगवानको नाम के हो? पद्मनाभ। पद्मनाभ भगवानको आराधना, अर्चना, पूजा हुन्छ आजको एकादशीमा। स्वर्ग मोक्ष प्रदम निर्णाम, आजको एकादशीले स्वर्ग पनि दिन्छन्। आजको एकादशीले स्वर्ग पनि दिनुहुन्छ र मोक्ष पनि दिनुहुन्छ। दुईटै सुख, स्वर्गको सुख पनि र मोक्षानन्द ब्रह्मानन्द पनि दिनुहुन्छ आजको एकादशीले। मनुष्यले धेरै धेरै वर्षसम्म भनेको युग युग लगाएर इन्द्रियलाई दमन गरेर, इन्द्रियलाई वशमा राखेर, मनलाई निग्रह गरेर वशमा राखेर तपस्या गरेको, युग युगसम्म तपस्या गरेको फल चाहिँ केवल भगवान श्री हरि, भगवान गरुडध्वज भगवानलाई नमस्कार गर्नाले मात्रै पाइन्छ अरे। यत्फलं समवाप्नोति तं नत्वा गरुडध्वजम, गरुडध्वज भगवानलाई नत्वा नमस्कार गर्नाले मात्रै त्यो फल प्राप्त हुन्छ। कस्तो फल? युग युगसम्म गरेको तपस्याको फल प्राप्त हुन्छ। इन्द्रियलाई निग्रह गरेर, मनलाई निग्रह गरेर तपस्या गरेको फल प्राप्त हुन्छ केवल हात जोड्नाले मात्रै, भगवान श्रीहरिको हात जोड्नाले मात्रै। मनुष्यले असङ्ख्य असङ्ख्य पाप गरे तापनि, असङ्ख्य पाप गरे तापनि, पापको कुनै गिन्ती छैन।
हामीले गरेको कुनै पापको गिन्ती छैन, सङ्ख्या छैन क्या। त्यस्तो पाप गरे तापनि नत्वा पाप हरम पर नत्वा पाप हरम हरिम नयाति नरकम लोकम नत्वा पाप हरम हरिम। त्यस्तो पाप गरे तापनि स्वर्ग नरक जानु पर्दैन, नरक जानु पर्दैन। नत्वा पाप हरम हरिम, पापलाई, समस्त पापलाई हरण गर्ने हरि भगवानलाई नमस्कार गरिसकेपछि त्यो असङ्ख्य पाप गरे तापनि जानु पर्दैन नरकमा, नरकमा जानु पर्दैन। भगवत धाम नै लानुहुन्छ भगवानले, मोक्ष नै प्राप्त हुन्छ। अब यसमा यस्तो खालको अर्थ लगाउनु हुँदैन कि जतिसुकै पाप गरे पनि नमस्कार गर्ने, फेरि पाप गर्ने, फेरि नमस्कार गर्ने, फेरि पाप गरिरहने, नमस्कार गरिरहने, त्यस्तो होइन है। नमस्कार त्यत्तिकै गर्दैन पापीले, भगवानलाई नमस्कार गर्दै गर्दैन, भगवानको शरणमा आउँदै आउँदैन। यहाँ नत्वाको अर्थ हो शरणागति हुनु भनेको। नत्वाको अर्थ हुन्छ शरणागत भूत्वा, शरणागत भएर, भगवानको भएर। मनुष्य त्यत्तिकै आउँदैन, पश्चातापपूर्वक आउँछ क्या। त्यो गरेको पापको पश्चाताप गर्दै गर्दै आउँछ भगवानको शरणमा, भगवानलाई नमस्कार गर्छ। बस त्यही पश्चातापले नै के हुन्छ, समस्त पाप नाश हुन्छ र नरक जानु पर्दैन, मोक्ष प्राप्त हुन्छ। पृथ्वीमा जति पनि तीर्थहरू छन्, ब्रह्माण्डमा जति पनि तीर्थहरू छन्, ती सबै तीर्थहरू चाहिँ तीर्थको फल, ती सबै तीर्थको फल प्राप्त हुन्छ। के गर्दा? विष्णुर्नामानुकीर्तनात्, भगवान विष्णुको कीर्तन गर्नाले, नाम लिनाले ती सबै ब्रह्माण्डका, पृथ्वीका तीर्थहरूको फल प्राप्त हुन्छ बताउनुहुन्छ। देवं सार्ङ्गधरं विष्णुं ये प्रपन्ना जनार्दनम, जो जनार्दन भगवानका सारङ्गपाणि भगवानका, सारङ्गपाणि भनेको सारङ्ग धनुष हातमा लिने भगवानको नाम हो। भगवानको धनुषको नाम के हो? सारङ्ग धनुष। भगवान रामको धनुषको नाम, भगवान विष्णुको धनुषको नाम सारङ्ग धनुष हो। त्यस्तो धनुषलाई लिनेवाला भगवानको नाम के हो? सारङ्गपाणि। त्यस्तो सारङ्गपाणि भगवान अथवा जनार्दन भगवान यानि भगवान श्री विष्णु नारायणको जो प्रपन्न छ, यहाँ प्रपन्न भन्ने शब्द छ, प्रपन्न भनेको वैष्णवलाई नै भनेको हो। प्रपन्न भनेको शरणागत वैष्णवलाई प्रपन्न भनिन्छ। जो त्यस्ता शरणागत प्रपन्न वैष्णवहरू हुन्छन् तिनीहरूले स्वप्नमा पनि नरकलाई देख्नु पर्दैन। नयान्ति यातनां यां यां न तेषां यमलोकश्च नृणां वै जायते क्वचित्। तिनीहरूको लागि कहिल्यै पनि, कहिले क्वचित भन्नुभयो, कहिले पनि यमलोक छैन, यमलोक देख्नु पर्दैन। शरणागत भक्तले, भगवानका भक्तले, वैष्णवजनहरूले प्रसङ्गले मात्रै भए पनि गरे जस्तो गरेको क्या, प्रसङ्ग भनेको गरे जस्तो गरेको, प्रसङ्गले मात्रै भए पनि गरिदिउँ न आज भनेर गरेको छ भने पनि, उपवास गरेको छ भने, उपवास बसेको छ भने, एकादशीको उपवास बसेको छ भने पनि नयान्ति यातनाम याम याम पापम कृत्वाति दारुणम, अत्यन्तै दारुण पाप गरेको छ भने पनि नरकको यातना भोग्नु पर्दैन, जानु पर्दैन। यहाँ अब अत्यन्तै महत्त्वपूर्ण यहाँ वाणी बोल्नुहुन्छ, बताउनुहुन्छ। वैष्णव पुरुषो भूत्वा शिवनिन्दां करोति यो निन्देत वैष्णवं लोकं सयाति नरकं ध्रुवम्। वैष्णव भएर जसले शङ्करजीको निन्दा गर्छ, भगवान शम्भुको, भगवान शिवजीको निन्दा गर्छ, त्यो पनि नरक जान्छ अरे। अनि जसले वैष्णवको निन्दा गर्छ, विष्णुको निन्दा गर्छ, त्यो पनि नरकै जान्छ। यी दुवैजना के हुन्छन्? नरकगामी हुन्छन् है, त्यो बताउनुहुन्छ। हजारौँ अश्वमेध गरेको फल, सयौँ राजस्व यज्ञ गरेको फल पनि एकादशीको अगाडि 16 भागको एक भाग पनि हुन सक्दैन बताउनुहुन्छ। 16 भागको एक भाग, त्यति महत्त्व छ एकादशीको। एकादशी समं पुण्यम किञ्चित लोके न विद्यते। एकादशी समान, एकादशीलाई बराबर गर्ने अर्को पुण्य जगतमा केही पनि छैन, कुनै चिज छैन, तिनै लोकमा छैन। योभन्दा एकादशी भन्दा बढेर अर्को पुण्य दिनेवाला दिव्य कुनै चिजै छैन। तबसम्म शरीरमा पापहरू रहन्छन्, मनुष्यका शरीरमा तबसम्म पापहरू रहन्छन् जबसम्म यावन्नो पश्यते जन्तु पद्मनाभदिनं शुभम, जबसम्म पद्मनाभ भगवानको दिन भनेको आजको एकादशी अथवा कुनै एकादशी, जबसम्म एकादशीको उपवास बस्दैन तबसम्म शरीरमा पापहरू रहन्छन्, टिक्छन्। एकादशीको उपवास भइसकेपछि ती रहनै सक्दैनन्, टिक्नै सक्दैनन्। ब्याजेनापि कृता राजन न दर्शयति भास्करीम। ब्याजेनापि भनेको त्यत्तिकै बहानाले मात्रै, ब्याज भनेको बहाना, बहानाले गरे पनि, उपवास बसे पनि बहानाले गर्दै जस्तो गरेर, गरेको होइन गर्दै जस्तो, गरेको होइन गर्दै जस्तो गरेको हो, गर्दै जस्तो गरेर अथवा अरू कसैको खुसी बनाउनका लागि, आफ्नो घरमा कसैलाई खुसी बनाउनका लागि भए पनि यदि गरेको छ भने, एकादशीको उपवास बसेको छ भने भास्करीमलाई देख्नु पर्दैन अरे क्या। भास्करीम भनेको सूर्यका पुत्र यमराज, यमराजलाई देख्नु पर्दैन, यसरी बताउनुहुन्छ। स्वर्ग मोक्ष प्रदायेशा शरीरारोग्यदायिनी, स्वर्ग पनि दिनेवाली, मोक्षलाई पनि दिनेवाली यी एकादशी हेसा। अनि शरीर आरोग्यदायिनी, अनि शरीरमा आरोग्यलाई दिनेवाली, निरोग शरीर बनाइदिनेवाली एकादशी हो। उपवास गरेपछि के हुन्छ? धेरै रोगहरू नाश हुन्छन्, धेरै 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 रोगहरू नाश हुन्छन्। 24 घन्टा अन्न जल नलिकन बस्ने हो भने, विशेष गरी अन्न नलिई बस्ने हो भने त्यो भोकले के गर्छ अरे थाहा छ? त्यो भोकले शरीरमा रहेका टक्सिनहरूलाई खाइदिन्छ अरे। हो, यो साइन्सले प्रमाणित गरिसकेको कुरा हो क्या, मेडिकल साइन्सले प्रमाणित गरिसकेको कुरा हो। 24 घन्टासम्म यदि अन्न नखाइकन बस्छ यदि त्यो व्यक्ति भने त्यो भोकले, उसलाई भोक लागेको हुन्छ, असाध्यै भोक लाग्छ, त्यो भोकले के खान्छ अरे शरीरमा भन्दा घुमी घुमी शरीरको प्रत्येक अङ्गमा, अङ्ग अङ्गमा, नस नसमा गएर त्यहाँ भएका टक्सिनहरूलाई, त्यहाँका नराम्रा पदार्थ, विषैला पदार्थहरूलाई सबै खाइदिन्छ अरे त्यो भोकले। त्यसैले आरोग्यदायिनी, आरोग्यलाई दिनेवाली हुन्छन् यी एकादशी। धनधान्य प्रदायिनी, धनधान्यले सम्पन्न गराइदिने एकादशी। न गङ्गा न गया राजन न काशी न च पुष्करम न चापि कौरवं क्षेत्रं पुण्यं भूप हरेदिनात्। एकादशी भन्दा बढेर गङ्गा पनि होइन, गया पनि होइन, काशी पुष्कर आदि पुण्यक्षेत्रहरू पनि केही होइनन् एकादशीको अगाडि। कुरुक्षेत्र पनि केही होइन। त्यति महिमा एकादशीको महिमा। रात्रौ जागरणं कृत्वा समुपोष्य हरिर्दिनम्। एकादशीमा उपवास बस्ने अनि रात्रिमा जागरण बस्ने। जागरण बसेर के गर्ने? जागरण बसेको छ भने के हुन्छ? अनायास न भूपाल प्राप्यते वैष्णवं पदम। अनायास थाहा नपाइकन वैकुण्ठलाई प्राप्त गर्छ अरे हो त्यो जीवात्माले, त्यो चेतनले। अनायास थाहा नपाइकन, कसरी हो कसरी, केही दुःख नगरिकन, कष्ट नगरिकन, कुनै कठोर अनुष्ठान नगरिकन, व्रत नगरिकन, केवल एकादशीको व्रतले अनायास नै वैष्णव लोक भनेको विष्णु लोक वैकुण्ठलाई प्राप्त गर्छ। त्यति मात्रै होइन, उसले आफूले मात्रै त्यो मोक्ष पदलाई पाउने होइन, आफ्नो मात्रै कल्याण गर्ने होइन। ती वैष्णवले के गर्नुहुन्छ अरे? दश वै मातृपक्षे तु दश राजेन्द्र पैतृके। मातृपक्षे आमाका माउलीका 10 पुस्तालाई तार दिन्छ अरे हो। अनि 10 पुस्ता पैतृके आफ्नो कुलका 10 पुस्तालाई पनि तार दिन्छ। त्यति मात्रै होइन, प्रियया दश पक्षे तु पुरुषानुद्धरेर्नरः। त्यो मनुष्यले आफ्नो ससुराली, प्रियाया भनेको आफ्नो पत्नीका 10 पुस्तालाई, ससुरालीका 10 पुस्तालाई पनि तार दिन्छ त्यो मनुष्यले। ती सबै ती पुस्ता 10 पुस्ताहरू, ती पितृहरू चतुर्भुजा दिव्य रूपा नागारीकृत केतना, सबै चतुर्भुज धारण गरेर वैकुण्ठ जान्छन्। पीताम्बरधारी पहेँलो वस्त्र लगाएर पीताम्बरधारी भएर भगवान जस्तै बनेर प्रयान्ति हरिमन्दिरम। हरिमन्दिर भनेको वैकुण्ठ लोक, भगवानको लोक, त्यहाँ जान्छन् सबै। त्यसैले अनिवार्य गर्ने, बालकले गर्ने, युवाहरूले गर्ने, वृद्धहरूले गर्ने, जसले चाहिँ सक्नुहुन्छ एकादशीलाई नछोड्ने गर्ने। पापाङ्कुशामुपोष्यैव आश्विने चातिसिते तरे सर्वपाप विनिर्मुक्तो हरिलोकम स गच्छति। आजको एकादशी पापाङ्कुश नाम गरेको एकादशी को जसले उपवास बस्छ है, समस्त पापदेखि मुक्त भएर, पापदेखि छुटेर हरिलोकम स गच्छति, भगवानको लोकमा जानुहुन्छ उहाँ। अनि केही दान बताउनुहुन्छ, दानको महिमा अपार छ, ठुलो महिमा छ दानको। केही दान बताउनुहुन्छ, द्वादशीका दिन गर्ने दान अथवा एकादशीकै दिन गर्ने दान बताउनुहुन्छ यहाँ, भने आफ्नो शक्ति अनुसार दान गर्ने बताउनुहुन्छ। दत्त्वा हेमतिलान् भूमिं गामन्नमुदकं तथा, सकिन्छ भने सुन दान गर्नु, तिल दान गर्नु, भूमि दान गर्नु है, उदकम अन्न दान गर्नु, उदकम भनेको जल दान गर्नु, उपान जुत्ता दान गर्नु, छत्र आदि दान गर्नु, वस्त्र आदि दान गर्नु, जे सकिन्छ त्यो दान गर्नु। न पश्यति यमं नरः, ती मनुष्यहरूले यमराजलाई कहिल्यै देख्दैनन्। कुनै पनि एकादशी नछुटोस् अरे क्या। अवध्यम दिवसम कुर्यात् दरिद्रोपि नृपोत्तमः, अवध्यम दिवसम कुर्यात् दरिद्रोपि नृपोत्तमः। हे राजन, हे उत्तम उत्तम राजा युधिष्ठिर महाराज, कुनै पनि एकादशीलाई बाँझो नराख्नु भन्नुहुन्छ। अवध्यम भनेको उपवास नगरिकन नबस्नु, उपवास बस्नु। दीर्घायुषो धनाढ्याश्च कुलिना रोगवर्जिता, तिनीहरू कस्ता हुन्छन्? दीर्घायुष भनेको लामो आयु भएका हुन्छन् क्या, लामो आयु हुन्छ तिनीहरूको। धनाढ्य सम्पन्न हुन्छन्, ऐश्वर्यले सम्पन्न हुन्छन्, कुलीन हुन्छन्, अनि रोगले वर्जित हुन्छन्, निरोगी शरीर हुन्छ उनीहरूको, जसले एकादशीको उपवास बस्नुहुन्छ। दृश्यन्ते मानवालोके पुण्यकर्ता र ईदृशः, यस्ता मनुष्यहरू संसारमा देखिन्छन् क्या, यस्ता मनुष्यहरू संसारमा देखिन्छन्, धनी पनि छन् है, ऐश्वर्य सम्पन्न पनि छन्, अनि आयु पनि लामो छ, शरीरमा रोग पनि छैन, त्यो देखिन्छ नि। त्यो यही पुण्यले गर्दा तिनीहरूले त्यस्तो शरीर पाएको हो, त्यस्तो जन्म पाएको हो। अरू के बताउनु धेरै हे महाराज, यसमा कुनै विचार गर्नु पर्दैन, कुनै सन्देह लिनु पर्दैन। अधर्मले पतन हुन्छ, धर्मले उन्नति हुन्छ, माथि माथिका लोकमा जान पाइन्छ, मोक्ष पदलाई पनि प्राप्त गर्न सकिन्छ। त्यसैले हे राजन, इति ते कथितं राजन यत्पृष्टोऽहं त्वया नघ। हे निष्पाप युधिष्ठिर महाराज, हे राजन, जे तपाईँले सोध्नु भएको थियो त्यो मैले बताएँ यसरी। तस्मात् सर्वै प्रकर्तव्यम एतत् पापाङ्कुशा व्रतम। त्यसैले सर्वै भन्नुभयो, सबैले भनेको मनुष्य मात्रले यो एकादशी पापाङ्कुशा एकादशीको व्रतलाई गर्नुपर्छ, गर्नै पर्छ भन्नुभयो भगवान कृष्णले युधिष्ठिर महाराजलाई। र त्यही महात्म्य हामी सबैले भगवान कृष्णकै कृपाले हामीले पनि श्रवण गऱ्यौँ भन्दै महात्म्यको सत्सङ्गलाई यहीँ विराम राखौँ। हस्त, जय श्रीमन्नारायण।